हाम्रो घर छेउमा अब यो बाटो अलिक अप्ठ्यारो भएको थियो, बिग्रिरहेको थियो, अनि यो बाटो हामी बनाउन लागिरहेको छौँ। हामी सबैजनाले आफ्नो घर छेउछाउ, आफ्नो छरछिमेक टोलमा आफैले आफ्नो बाटो बनाऊँ भन्ने नाराको साथ तपाईँहरू पनि आफ्नो घर छेउछाउ यसरी बिग्रिरहेको छ भने आफै बनाउँदै गर्नुहोला भन्ने चाहन्छु।
हाम्रो घर छेउ चाहिँ हाम्रो बाटो बिग्रेको थियो। यहाँ चाहिँ अहिले हामी बाटो निर्माण गर्न लागिरहेका छौँ। सबैले बाटो बनाउनुहोस्, श्रमदान गर्नुहोस् भन्न चाहन्छु। जय माटो, जय श्रमदान।
जय माटो, जय श्रीराम।
आज पनि हामी यसरी यहाँ घर छेउमा एकदमै बाटो बिग्रिएको कारणले गर्दाखेरि बाटो मर्मत कार्य गर्नका लागि हामी आएको छौँ। तपाईँहरूले जुन ठाउँबाट यो भिडियो हेर्नुहुन्छ एकदमै माया गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने घर छेउमा भएको बाटोहरू एकदम बिग्रेको छ भने बनाउनुहोस्, आफै बनाउनुहोस्, अरूको आश नगर्नुहोस्। र अन्य विविध कुराहरू हुन्छ, ती कुराहरू पनि आफैले गर्ने बानी बसालौँ होइन। हर्क साम्पाङले भने जस्तै हामी आफैले गरेमा सबै कुरा सम्भव हुन्छ होइन। अरूको बाटो हेरेमा, अरूको आश गरेमा त्यो कुरा कहिले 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 बन्छ थाहा छैन। त्यसैले हामी आफै आफैले गर्दै जाउँ। त्यसपछि हामी समाज परिवर्तन त्यत्तिकै आफै आफ हुनेछ। किनभने एउटा उदाहरण छ, अब जसरी आफू अगाडि बढेमा अरू मान्छेहरू पनि पछि अगाडि बढ्नेछ नि त। त्यसैले त्यो कुरा चाहिँ हामीले कहिले नबोलौँ भन्दै हामीहरू यहाँ काम गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी यहाँ वृद्ध आमा र सानी नानी जुन अहिले सामाजिक सोसियल मिडियामा एकदमै भाइरल हुनुहुन्छ, उहाँ पनि यसरी यहाँ आज काम गरिराख्नु भएको छ। जुन यो बाटो छ एकदमै बाटो हेर्नुहोस् भने एकदमै यस्तो बाटो होइन, पुरै बाटो भत्किएको देख्न सक्नुहुन्छ तपाईँले। यो बाटो खाल्टाखुल्टी पुर्ने काम अनि भइरहेको छ। अब ठुल्ठुलो कामहरू त विभिन्न अब श्रमदानद्वारा पनि गर्नेछौँ। के भन्न चाहन्छु, बाटो लास्टै बिग्रेको क्या। अहिलेको मान्छेहरू चाहिँ काम गर्दाखेरि पुरै लजाउँछ क्या, मलाई के भन्ला कि फल्नाले, कोदालो खन्दा के भन्ला कि, घर उचाल्दा के भन्ला कि भनेर अहिलेको मान्छेहरू चाहिँ पुरै होइन स्ट्यान्डर्ड तरिकाले बस्ने त्यस्तो सोच लिन्छ। तर काम भनेको चाहिँ मलाई लाग्छ सानो ठुलो कुनै काम हुँदैन क्या, सानो ठुलो काम कुनै हुँदैन, सबै काम हामीले टोटल्ली गर्न सक्छौँ। मान्छेको सोच हो क्या, फल्नाले के भन्छ, ढिस्काले के भन्छ भन्ने एउटा सोच हो। त्यो सोच हालेर चाहिँ तपाईँ हामी काम गरौँ होइन, जस्तोसुकै काम गरौँ, त्यो कामले तपाईँलाई कहिले पनि सानो भन्दैन कि काम।
राजाले भिडियो आउँदैन, कुलो माथि बाटो मिलाएर टाँसी झाऱ्यो भने बाटो त्यो पर हुन्छ होला।
पछि
माटो झर्छ होला।
पुर छ पुरै। नानीहरूले पनि पुरै होइन पुरै बाटो चाहिँ पुरै खनिराख्नु भएको छ। यो मर्मत गर्ने कार्य हो। अब हामी यहाँ मर्मत गर्छौँ, त्यस पछाडि फेरि अरू ठाउँ पनि हामी काम गर्छौँ। यो बाटो मात्रै नभएर विभिन्न संरचनाहरू भत्किएको छ भने होइन, कुनै ठाउँमा साँघु लाउनु पर्ने हुन्छ होइन, त्यस्तो ठाउँमा पनि हामी काम गर्छौँ। यो जारी, यो कामको जुन हामीले गर्ने काम छ यो चाहिँ एकदमै जारी रहनेछ है, यतिमै सीमित हुने छैन कि हर्क साम्पाङको जुन एजेन्डाभित्र पर्ने कामहरू यो काम चाहिँ युग युग रहनेछ। अनि सानो नानीलाई कस्तो अहिले महसुस भइरहेछ, यता हेर्नुहोस् त, हजुरलाई कस्तो यो काम गर्दाखेरि कस्तो महसुस भइरहेछ,
मलाई एकदमै खुसी लागिरहेको छ।
केही भन्नुपर्ने छ? यो दर्शक जति पनि हाम्रो अहिले फेसबुक लगायत टिकटक साथै युट्युबमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र हाम्रा कामलाई हेरेर टिक्का टिप्पणी गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हजुरको केही भनाइ, केही सुझाव सल्लाह केही छ, केही दिन चाहनुहुन्छ?
अब हाम्रो भिडियो यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि हामी यस्ता भिडियो लिएर आउनेछौँ भन्न चाहन्छु। तपाईँहरूले पनि श्रमदान गर्नुहोस्, आफ्नो देश बनाउने काम गर्नुहोस्, अरूको सुख, अरूको दुःख, अरूको दुःख, अरूको पीडाहरूलाई सपोर्ट गर्ने काम गर्नुहोस् भन्न चाहन्छु। र तपाईँले यसरी बाटो निर्माण गर्नुहोस्। आफूले बाटो निर्माण गर्यो भने अरूले आफूलाई पनि साथ सपोर्ट गर्छ। हामीले पनि उहाँहरूलाई साथ सपोर्ट गर्छौँ। किन उहाँहरूलाई साथ सपोर्ट गरेको भन्दा चाहिँ राम्रो मान्छेलाई साथ सपोर्ट गरेको। त्यसैले तपाईँहरूले पनि आफ्नो देश बनाउने काम गर्नुहोस् र देशलाई खुसी बनाउने काम गर्नुहोस् भन्न चाहन्छु।
Thank you so much.
मलाई त अब खुसी लागिरहेको छ नि। अब अप्ठ्यारो बाटो, साँघुरो बाटो भएकोबाट यसरी खुट्टा चिप्ल्यो भने एकैचोटि तल खस्न पुगिन्छ र यो बाटो फरक बनाउँदाखेरि आफ्नै बाटो आफैले बनाऊँ, सबैले बनाउँदा खुसी लागेरै बनाएको। यो सानो यहाँ बुनु पनि हौसलाले नै उहाँ बाटो खनिराख्नु भएको छ। स्कुल जानुपर्छ, अब सजिलो बाटो भए सजिलो हुन्छ भनेर ऊ खुसी भएर आफै आउनुहुन्छ, हौसला मान्नुहुन्छ। त्यस्तै हामी सबैजनाले हौसला साथ आफ्नो बाटो आफै बनाऊँ।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ हामी यसरी यहाँ बाटो मर्मत कार्य गरिरहेको छौँ। कतिपयले के भन्नुहुन्छ भने होइन, अब गाउँघरको बाटो के मर्मत गरिरहेको भनेर पनि कमेन्ट गर्नुहुन्छ, टिकट टिप्पणी गर्नुहुन्छ। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको गाउँमा होस्, तपाईँको सहरमा होस्, होइन, जुनसुकै ग्रामीण क्षेत्रमा होस्, बाटो बनाउनु भनेको सबैलाई सहज हुने हो कार्य हो होइन। त्यसैले हामीले सानोतिनो कुरा हो भनेर चाहिँ त्यसलाई भनौँ न अस्वीकार नगरौँ, अवहेलना नगरौँ। त्यसलाई पनि हामीले प्राथमिकता दिएर बाटो लगायत विभिन्न मर्मत गर्नुपर्ने कामहरू चाहिँ गरौँ, यही भन्न चाहन्छु। हामी गफभन्दा पनि बढी काम गर्छौँ क्या। हर्क साम्पाङको जुन भनाइ छ नि, गफ होइन कि काम, गफ गरेर देश बन्दैन, काम गरेमा देश बन्छ नि त। त्यसैले हामी देश बनाउनको लागि हामी काम गर्छौँ। त्यसैले तपाईँहरू पनि काम गर्नुहोस्, धेरै गफ नगर्नुहोस्, टिका टिप्पणी नगर्नुहोस्, यही भन्न चाहन्छु है त। दर्शकवृन्द, आज चाहिँ हामीहरू यहाँसम्म मात्रै यो बाटो मर्मत कार्य गर्नेछौँ। त्यसपछि अन्य कुनै कुनै ठाउँमा पनि छ भने हामी अवश्य गर्नेछौँ। जति पनि यो युट्युब च्यानल हेरेर बस्नुभएका र फेसबुक पेज साथै टिकटक हेरेर बस्नुभएका सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई हजुरहरूको केही भनाइहरू छ भने राख्न सक्नुहुनेछ।
सानो र 3 करोड जनताले श्रम गर्ने संस्कृति पार्टीका केन्द्र अध्यक्ष धरानका हर्क साम्पाङ, मेयर हर्क साम्पाङको माटो चिन्हमा सबैले भोट दिएर विजय गरौँ, सबैले श्रम गरौँ, सबैले आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छरछिमेकको बाटोघाटो अप्ठ्यारो ठाउँलाई बनाऊँ, मर्मत गरौँ भन्न चाहन्छु।
हजुर, यता सानो नानीको केही सुझाव सल्लाह केही छ भने जानकारी दिन सक्नुहुनेछ।
उहाँहरूले पनि हर्क साम्पाङ जस्तै यो बाटो मर्मत गर्नुहोस्। कुरा गर्दैमा देश बन्दैन, काम गरेर मात्र देश बन्छ। त्यसैले तपाईँहरूले काम गर्नुहोस्, पसिना बगाउनुहोस्, अनि मात्र यो देश बन्छ। सम्पूर्ण मित्रहरूले यो हाम्रो भिडियो हेरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ भन्न चाहन्छु।
फाइनली गाइज, आजको भिडियोहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यो पेजलाई पनि धेरैभन्दा धेरै फलोवर्स गर्नुहोला भन्न चाहन्छु है त गाइज। त्यसैले हामी जहाँ जस्तो अवस्थामा रहे पनि काम गरौँ, काम कहिले पनि ठुलो सानो हुँदैन, यही भन्न चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति party. Thank you so much.